हिजो हामीले कन्फेसनको सातौं अङ्क सुनेका थियौँ। सातौं अङ्क वाचन गरी सिद्ध्याउँदा मनमा कता कता डर चाहिँ पसेको छ मेरो। किशोरावस्थाको त्यो उमेर, ढकमकै फुलेको जवानी, सही र गलत छुट्याउनै नसक्ने त्यो अवस्था र परिस्थितिमा दिपाले आफूले आफूलाई सन्तोषको अगाडि त्यसरी निछावर गरिरहँदा किशोरावस्थाको त्यो केटो सन्तोष कसरी आफूलाई बचाउन सक्ला र मेरो मनमा प्रश्नहरू उब्जिरहेका छन्। कतै सन्तोष र पूर्णिमाको प्रेम अधुरै रहने त होइन, कतै टाइटलमा मेरी पूर्णिमा त्यही पूर्णिमाको सम्झनामा लेखिएको कन्फेसन त होइन। मनमा अनेक थरीको डर, चिसो, त्रासदी पसिरहेको छ भने पूर्णिमाको असाध्यै धेरै माया लाग्दै लाग्दै आजको अङ्क 8 वाचन गर्न जाँदैछु। बिहान भइसक्यो, सबैजना बेहोसीमा निदाइरहेका छन्। कोही उठ्ने नाम निशान छैन। आज मैले बिर्खेलाई देखेको थिइनँ। हिजो बेलुका पनि मैले बिर्खेलाई देखिनँ। अचम्मै चाहिँ मलाई लाग्यो, कहाँ गएछौ? ठिकै छ, जहाँसुकै जाओस्, मलाई के मतलबको कुरा र। मनले मतलबको के कुरा भनिरहेको थियो, तर दिमागले किन के भएछ चासो चाहिँ लिइरहेको थियो। हाम्रो जिन्दगीमा पनि अक्सर त्यस्तै भइरहेको हुन्छ, मतलब छैन मलाई भनेका कुराहरूमा बढी चासो हुने। सबैभन्दा दुःख मलाई बिहानै उठ्नुमा लागेको थिएन। सबैभन्दा दुःख मलाई निशाचर जस्तै सबैजना सुतिरहेकोमा लागेको थियो। गलत माहौलमा पो कतै आइपरे कि भन्ने कुरामा लागेको थियो। दुःख मलाई त्यो कुरामा लागेको थियो, दिपाका व्यवहारहरूमा लागेको थियो। दुःख मलाई लागेको थियो अर्को केटीको मन तोड्छु कि भन्ने। दुःख मलाई लागेको थियो दिपाको जिद्दीको अगाडि पूर्णिमाको प्रेमले हार्छ कि भन्ने। मलाई दुःख लागेको थियो मैले पूर्णिमा र दिपामध्ये कसैलाई रोज्नु पर्यो भने दिपालाई रोज्न त सक्दिनँ। दिपालाई नरोज्नुकै कारणले मैले यो घरबाट निक्लिएर जानुपर्ने हो कि, पढ्न पो पाउँदिनँ कि। दुःख मलाई मेरै घाटामा लागिरहेको थियो। मेरै घाटा हुने कुरामा मलाई दुःख भइरहेको थियो। मेरो मन दुखिरहेको थियो। मन गरुङ्गो भयो, शिथिल भएँ। बिहानै उठेँ। सबैजना आफ्नै दुनियाँमा छन्, कति त सपनामै रमाउँदै होला। भान्सामा गएँ। थुप्रिएका डुङ्गुर थिए भाँडाका। सबै भाँडालाई बिस्तारै बिस्तारै माझ्दै गएँ। हड्डी, आधा टोकेका काँक्राहरू, मुलाहरू, ठुस्सो गनाउने भएको बाँकी भएका मासुका परिकारहरू, खाना, तरकारी सबैलाई समेटेर एउटा भाँडोमा राखेर भाँडा माझ्न बसेको थिएँ म। भाँडा माझ्दा माझ्दै एक बिहान बितिसकेछ। भाँडै माझ्न त्यत्रो समय लागेको थियो। मैले आँगन बढारेको थिइनँ, पुछेको पनि थिइनँ। सबै काम लठाबज्र थियो। हिजो बेलुकाको उनीहरूको मस्ती, उनीहरूको रमाइलो, कति बेला सुतौँ झैँ त मलाई पनि भएको थियो। जाँडले मात्तेका उनीहरू, के उठाउनु? उठाउनु त कसलाई थियो र, रामदाईलाई उठाउनु थियो। तर पनि त्यही रामदाईको माया लाग्यो। मैले रामदाईलाई भने उठाइनँ। सकेसम्म उसको भान्सो सफा पार्नमा आफ्नो बिहान खर्चेको थिएँ। भान्सामा भाँडाकुँडा सबै माझिसकेर सबै सरसफाइ गरिसकेपछि के बनाउने खानेकुरा मलाई थाहा हुँदैन थियो। भान्साको बारेमा खासै मलाई जानकारी नै हुँदैन थियो। यसै पनि खाना बनाउन जान्ने मान्छे पनि त म होइन। फेरि यहाँ जे जति परिकारहरू पाक्थे ती परिकार त मैले जीवनमा कहिल्यै देखेकै थिइनँ। त्यसैले भान्सा चाहिँ म सम्हाल्नै सक्दैन थिएँ। एकछिन सुते सुतौँ भने जस्तो लाग्यो। सबै घर अगाडि सफा गरेँ, घर पछाडि सफा गरेँ, वरिपरि जताततै सफा गरेँ, बोट बिरुवामा पानी हालेँ। टन्टलापुर घाम, पसिना आउन लागिरहेको थियो। कति निदाएका, कति बज्यो होला। हतार हतार रामदाईलाई उठाएँ। रामदाई आँखा मिच्दै उठे। साह्रै ढिलो भइसकेछ बाबु, आज अलि सबेरै उठाउनु पर्दैन? कति बेला उठाउने सबेरै? बिहान पख निदाएका तिमी। घरभरि सबै निष्फिक्र सुतेका छन्, उठेका कोही पनि छैनन्। नडराउ दाई। उनी भान्सामा गए। दौडादौड आएर मलाई अङ्कमाल गरे। फेरि त्यसै गरी उनले पनि कपाल मुसारेका थिए। तँलाई धेरै धेरै धन्यवाद बाबु, सानै भए पनि साह्रै कुरा बुझ्छस् न। अब म फटाफट बिहानको खाजा बनाउँछु। छिटो बनाउँदै मलाई भोक लागिसकेको छ। भोक त मलाई लागेको थिएन, हिजो बेलुकाकै खानेकुरा पचेको भए पो। तर एउटा बानी हुन्छ नि, सधैँ समयमा खाने। त्यो समयमा पाएन भने जति नै पेट ढुम्म भए पनि दिमागले तलतल मान्दो रहेछ। मलाई पनि त्यस्तै भइरहेको थियो।
मलाई चक्कर लाग्ला जस्तो, रिङ्गाटा लाग्ला जस्तो, मेरो जिन्दगीमा के भइरहेको छ अत्तोपत्तो नभएको जस्तो, न गन्तव्यमा म पुगिरहेको थिएँ। भर्खर एसएलसीको नतिजा आउँदै थियो, क्याम्पस भर्ना हुनै बाँकी नै थियो, धेरै कुराहरू बाँकी नै थिए मेरा जिन्दगीमा। तर अचानक यो के आइपर्यो? कति छिटो मेरो जिन्दगीमा चिजबिजहरू परिवर्तन भइरहेका थिए। मलाई हिजोको दिपाको व्यवहारले साह्रै झस्काइरहेको थियो, पिरोलिरहेको थियो। म त्यो सानी केटीलाई कसरी उसले सोचेको सबै कुरा उसले पाउन सक्दिनँ भनेर भन्न सकौँला? बाबुआमाले हरेक कुरा उसले भन्दा बित्तिकै, उसले चाहँदा बित्तिकै पुरा गरेका छन्। उसले मबाट खोजेको माया अथवा प्रेम जे नै थियो त्यो त म दिन सक्दिनँ नि त। मेरो मनमा त पटक्कै छैन। म कसरी उसलाई निराश बनाउला? कसरी उसले यो हार स्वीकार गर्न सक्ली? उसले हार स्वीकार गर्न सकिन भने मेरो भविष्य के होला? असाध्यै धेरै डर लागिरह्यो मलाई। हामी गरिबको जिन्दगी हाँसो खुसी रोदन मात्रै होइन, जिन्दगीको स्वामित्व नै अर्काका भरमा हुँदो रहेछ। कस्तो धिक्कार लाग्यो। हामी गरिबको जिन्दगी किन यस्तो हुन्छ? आफ्नो जिन्दगीको, आफ्नो खुसी, आफ्ना निर्णयहरूको स्वामित्व पनि हामीसँग हुँदैन। मेरो मनले जे भनिरहेको छ मेरो मुखले त्यो बोल्न सक्दैन। मलाई मेरो भविष्यको चिन्ता छ, मैले आफूले दिएका वचनहरूको चिन्ता छ, मलाई मेरो मायालुको चिन्ता छ, मेरो आमाको चिन्ता छ। म मनको कुरा फ्याट्टै गरिदिउँ, मलाई थाहा छ त्यसपछि मेरो के हुनेवाला छ। मैले मनको कुरा नगरौँ, मेरो मन मान्दैन। कस्तो खालको दुविधा हुँदो रहेछ। अक्सर मान्छेहरू भन्छन् नि, दोहोरो चरित्रको पुरुष पात्र। सायद कोही कोही सन्तोष जस्तो परिस्थितिमा पनि फस्छन् होला, त्यसैले दोहोरो चरित्र पनि गर्नुपर्छ होला कि। तर मेरो मन भने दोहोरो चरित्र गर्ने पक्षमा पटक्कै थिएन, फिटिक्कै थिएन। जसरी मैले मेरो पूर्णिमाको लागि महसुस गर्थेँ, जुन भाव मेरो पूर्णिमाको लागि मेरो मनमा थियो, त्यो भाव दिपाको लागि कतै थिएन। जुन हेराइ मेरो पूर्णिमाको मलाई घायल बनाउँथ्यो, मैले दिपामा कहिल्यै पाइनँ। मैले त्यसरी सायद सोच्दै नसोचेको भएर पनि होला। मैले यति धेरै कुराहरू सोचिरहेको थिएँ त्यो बेलामा, उकुस मुकुस भइरहेको थिएँ, कतै उडेर गइहालौँ, केही यस्तो होस् कथामा जसले कथाको पुरै रुख मोडिदियोस्, या दिपाको दिमागमा यस्तो केही पसोस् उसले सबै कुरा बिर्सिदियोस्, उसलाई याद नआओस्, म पनि केही नथाहा भएको जस्तो नाटक गरिहाल्छु नि। मलाई भित्र जान पनि मन लागेन। म बाहिरै छटपटिरहेको थिएँ, आफैसँग कुरा गरिरहेको थिएँ। म भाग्न नसक्ने परिस्थितिमा नराम्ररी फसिरहेको थिएँ। जोर जोरले बान्ता गरेको आवाज आयो। दौडादौड म भान्सामा गएँ। रामदाईलाई गाह्रो भइरहेको रहेछ। खाना बनाउन मलाई आउँदैन थियो। म सघाउँछु नि, तिमी गएर आराम गर दाई भन्न मैले सकिनँ। उनलाई कागती पानी बनाएर दिनुबाहेक अरू मैले केही गर्न सकिनँ। उनले मागेका मरमसलाहरू, उनले हराएका कामहरू मैले सघाउँदै उनलाई भनेको थिएँ। तिमी आफै भन्छौ मालिकको तुलना गरेर आफूले आफूलाई मालिक नसम्झ भनेर, फेरि किन खानु परेको थियो त्यत्रो जाँड? हेर, धङधङ्गी धङधङ्गी काम गर्नु परेछ, दिनभरि सुतिरहन तिमीलाई पुग्यो र रामदाई? मैले प्रश्न गरेँ। सायद रामदाईले मेरो प्रश्नले चित्त बुझेन कि हामी पनि त मान्छे हो नि, हामीलाई पनि त रमाइलो गर्न मन लाग्छ। तेरो पो आमा भए पनि छ, प्रेमिका छ, मेरो को छ र? मैले एक दिन जाँड खाएको पनि तँलाई टाउको दुख्यो? उनी रिसाउँदै भने, टाउको दुखेको होइन दाई, तिम्रो अवस्था देखेर माया लागेको। त्योभन्दा बाहेक मैले केही पनि सोधिनँ र केही पनि बोलिनँ। त्यसपछि खुरुखुरु उनले हराएका कामहरू गरिरहेँ। उनलाई गाह्रो भइरहेको थियो, मैले थाहा पाइरहेको थिएँ। बेला बेलामा उनी बान्ता गर्थे, फेरि पानी खान्थे। एकछिन बस, बरु तिम्रो तरकारी म चलाइदिन्छु, बरु तिमीले पकाइरहेका खानेकुराहरूमा म सघाइ पगाइ गर्छु। मैले भन्न सक्ने त्यति मात्रै थियो, त्योभन्दा अरू म गर्न पनि सक्दैन थिएँ। फेरि मैले गरी नै हाले पनि रामदाईको हातको स्वाद घरभरिका मान्छेलाई थाहा नै थियो। प्रमोद आयो। उसले बिहानको खाजाको माग गरिरहेको थियो। खाजा बनेको थिएन।
एकछिन रिसायो पनि। रामदाईले कालो अनुहार लगाए। म के गरौँ? म खाना बनाउनको लागि आएको मान्छे थिएन। मैले केही पनि बोलिनँ। के बनाएछ? जे जे बनाएछ, काँचो कचिलो जे भए पनि बना, जानु पर्यो, उनले त्यसै भन्दै थिए। रामदाई सकि नसकी अचार, तरकारी अनि त्यही प्वाल परेको रोटी लिएर गएका थिए बैठक कोठातिर। खै के के भन्यो प्रमोदले मलाई थाहा छैन, तर रामदाई कालो अनुहार लिएर आए। दुई थोपा आँसु पनि चुहाए। के भयो दाई? मैले सोध्न सकिनँ, तर उनको आँसुले उनको व्यथालाई बयान गरिरहेको थियो। जति नै गरे पनि, जस्तै गरे पनि, प्राणै दिए पनि, मुटु कलेजै दिए पनि, आफ्नो परिवार र अरूको परिवार यस्तै यस्तै कुरामा बेला बेलामा छुट्टिने गर्छ। मैले रामदाईको अवस्था देखेर मनमा नै महसुस गरेँ। साउसाउनी तयार भएर तल झरे। खाजा दिनुपर्ने पालो उनीहरूलाई थियो। अब रामदाई अगाडि जान मानेकै थिएनन्। उनलाई डर लागेको थियो। सायद प्रमोदले बिहानै सातो खाइसकेको थियो। अब साउनीसँग जम्काभेट गर्ने उनको हिम्मत भएन होला। मैले लगेर साउ र साउनीलाई खाजा पस्किएर दिएँ। मैले सोचेको थिएँ उनले मेरो पढाइको बारेमा कुरा निकाल्लान् अथवा मै निकालौँला। माहौलै त्यस्तो भएन। उनीहरूलाई बाहिर निक्लिनको लागि हतार भइसकेको थियो। बिर्खे आज पनि मुन्टेन है, साउनीले भने। अह मुन्टेन, अलिकति माया दियो मात्तिहाल्छन्। अर्काको मान्छेलाई जति गरे पनि कसै गरे नहुने रहेछ हेर, दिक्क भइसके। अलि गतिलो मान्छे छ कि कोही? हल्ला फिजा त तेरो माइतीतिर। गतिलो मान्छे रहेछ भने यसलाई हटाइदिइहाल्नुपर्छ। यसले त मनमानी गर्न थाल्यो, कसैको नभएको। सुत्केरी भयो कि रे श्रीमती? श्रीमती सुत्केरी भई भने कि छुट्टी लिनु? छुट्टी लिन गाह्रो भए काममा आउनु नि। अर्को मान्छे कोही घरबाट बोलाउनु। उसलाई पैसा पनि चाहिएको छ अनि छुट्टी पनि चाहिएको छ। ऊ छुट्टी बस्ने भए के काम त नि जागिर खाइरहनु? साउनी आमा थप्दै थिइन्। छुट्टी बसेको पैसा कसरी दिनु? त्यही माथि आफूलाई हिँडिरहनुपर्छ, त्यही भएर त ड्राइभर राख्नु पर्यो नि। अह, गाडी चलाउन त म आफै सिक्छु क्या, सिक्यो बुढेसकालमा। उनीहरू बुढाबुढी गफ गर्दै थिए। उनीहरूको कुराको आशय राम्रो थिएन, त्यसैले मैले मेरो पढाइको कुरा झिक्नु त्यो बेलामा उचित ठानिनँ। मन खिन्न भयो। कहिले सर्छ कुरा अगाडि, कहिले बढ्छ मेरो पढाइको कुरा? अब त नतिजा पनि आइसक्यो। कोसँग गर्ने मैले सरसल्लाह अनि बनाउने भविष्यका योजना? एक्लै परिरहेको थिएँ म। मलाई कस्तो दिक्क लागिरहेको थियो। पेट भर्नु, मिठो खानु मेरो जिन्दगीको उद्देश्य त्यति मात्रै त होइन। मेरो जिन्दगीको उद्देश्य त अर्कै थियो। त्यो उद्देश्य पुरा गर्न नपाएकोमा अथवा त्यो उद्देश्यप्रति कुराहरू अगाडि नबढेकोमा मलाई दिगदार लागिरहेको थियो। एक हुल आए उनीहरू, आँधी तुफान जस्तै छरपष्टै बैठक कोठाको टेबलभरि छरिए। ठाउँ त कहाँबाट पुग्नु र? कोही भुइँमै बसिरहेका थिए, कोही मेचमै बसिरहेका थिए। खाजा चाहियो रामदाई, छिसीले हल्ला गर्दै रामदाईलाई बोलाएकी थिए। रामदाईले पनि फटाफट खाजा पस्किए। पुर्याइदिने मेरै काम थियो। सबैजनालाई दिएँ। गिलासमा पानीहरू राखिदिएँ, फलफुल काटेर राखिदिएँ। कतिले खाए, कतिले आधा गुदीमै छोडे। अब उनीहरू रमाइलो गर्न बाहिर जाने अरे। त्यस्तै सुन्दै बुझ्दै थिएँ म। उनीहरू एक आपसमा कुरा गर्दै थिए। खैर, हामी त घरमा काम गर्ने मान्छे, हामीसँग कसले कुरा गर्थ्यो? तर मलाई रामदाईकी छिसीले यता आउनको लागि बोलाएकी थिए, अलिक उनातिर। मलाई जान मन लागिरहेको थिएन, साँच्चीकै जान मन लागिरहेको थिएन। अब उसको त्यो घरमा उपस्थिति नै मलाई कस्तो अस्वीकार्य भइरहेको थियो। म उसकै घरमा बसिरहेको थिएँ, उसकै काम गर्ने मान्छे थिएँ, तर पनि मलाई उसको उपस्थिति अहम मनै पर्दैन थियो। अब फेरि के भन्ने हो? मलाई कस्तो डर लाग्यो, दिक्क पनि लाग्यो। मलाई कस्तो गाह्रो भइरहेछ। म यो खाजा खान्न है, लैजाऊ। मलाई बरु कागती पानी बनाएर ल्याइदेऊ न, उसले त्यसै भने। उसको खाजाको प्लेट मैले उठाएर भित्र लगेँ र उसलाई कागती पानी बनाएर दिएँ। त्यसपछि उनीहरूको हुल बाहिरियो। लठावज्र बैठक कोठा अनि बैठक कोठाको भुइँ मेचभरि के के हो के के हो लगाएका। मेरो त कामै बढ्यो। रामदाई खिन्न हुँदै थिए। उनलाई पनि जाँगर थिएन। खाना दिउँसोको बनाउनु पर्ने थिएन। कोही खाना आउला जस्तो छाँटकाँट थिएन। रामदाई र म बसेर टन्न खाजा खायौँ पहिला। त्यसपछि रामदाई सरसफाइ गर्नतिर लागे। मेरो पनि बगैँचामा थुप्रै काम थियो। आज मैले धेरै काम गर्नु थियो, आफ्नो काम देखाउनु थियो। उनीहरूले मेरो काम याद गरून्, मलाई क्याम्पस भर्ना गरिदिउन्। मलाई चाहना त्यही थियो र स्वार्थ पनि मेरो त्यही नै थियो। म स्वार्थी मान्छे थिएँ। त्यही स्वार्थले त मेरो एक्लै आमालाई छोडेर म काठमाडौँ हानिएको थिएँ। मेरो यो स्वार्थ पनि पुरा भइरहेको थिएन। कसै गरे हुन्छ, म यो स्वार्थै पुरा गर्ने उद्देश्यमा थिएँ। बगैँचामा काम गरिरहेको थिएँ। रामदाई आए, आँखाभरि आँसु, कस्तो नरमाइलो मान्दै आए। के भयो रामदाई? हेर्न बाबु, कोठाभरि सारा बान्ता गरेर अब त्यत्रो लुगा, दिक्क लागिसक्यो मलाई त। कहिलेकाहीँ त आफूलाई पनि जाँगर हुँदैन। के भयो त दाई, बिस्तारै बिस्तारै गर न, यो त हाम्रो काम हो। त्यसमाथि आज भात तिउन त पकाउनु पर्दैन त, कोही खाना आउलान् जस्तो छैन, बेलुकाको लागि बनाइदिए भइहाल्यो। उनीहरू आउने रहेछन् भने त फेरि फोन बजिहाल्छ बाबु। फोन बजिहाल्यो भने त फेरि तुरुन्त सेवामा खटिनु परिहाल्यो नि। कहाँ सुविस्ता छ र, कहाँ शान्ति छ र? के गरौँ म? रामदाईलाई देखेर पनि साह्रै माया लाग्यो मलाई। पहिला स्वर्ग जस्तै घरमा परेँ भन्ने मनमा भान भइरहेको थियो। कसरी कृतज्ञ नहौँ म मैले पाएको परिपाटीमा भन्ने लागिरहेको थियो। अब कता कता सास थुनिएको जस्तो, सास साँगुरो भएको जस्तो अनुभव हुन थालेको थियो मलाई। रामदाई पनि कहिले त्यस्तो कुरा गर्दैनथे, राम्रो कुरा गर्थे। आज खै मान्छेको मन त हो, उनको मन पनि बैरागी भयो होला। कहिलेकाहीँ यस्तै हुन्छ, मैले त्यही सोचेँ। त्योभन्दा धेरै सोच्न सक्ने मसँग क्षमता पनि त थिएन। रामदाई, मलाई क्याम्पस भर्ना हुनुपर्ने, हेर न, कहिले आउला है त्यो पालो। रामदाईले त्यहाँनिर मलाई राम्रोसँग सम्झाएका थिए। केटी जिद्दी छ, यसले तँलाई आफैसँग पढ भन्न सक्छ, तैँले विचार गरेस्। तँ यो घरको नोकर, ऊ मालिककी छोरी, सँगै पढे ओरे पनि गाह्रो हुन्छ। उनीहरू अङ्ग्रेजी स्कुल पढेका, त सरकारी स्कुल पढेको। त राम्रो पढिरहेछस्, बरु खुरुखुरु सरकारी क्याम्पसै पढिस् भने राम्रो पढ्लास्। उनीहरूसँग बराबरी गर्न थालिस् भने तेरो पढाइ पनि बिग्रिन सक्छ। तँलाई यहाँ जाम भन्ला, उहाँ जाम भन्ला, यो गरम भन्ला। रात दिन सँगै हुने माहौल पनि राम्रो होइन। अहिले पो साउसाउनीले याद गरेका छैनन्, भोलि साउसाउनीले याद गरे भने, कामको बिचैमा तँलाई हटाइदियो भने त्यत्रो महँगो स्कुलको फिस कसरी तिर्लास् तैँले? यहाँबाट गइस् भने कसरी आफ्नो पढाइलाई निरन्तरता दिएलास्? त्यो कुरामा पनि ध्यान दिए। सरकारी स्कुल पढिस् भने त जेनतेन काम गर्दै तैँले भरथेक गर्न पनि त सक्छस् नि बाबु। घाँटी हेरेर हाड निल्नुपर्छ। उसले जे जे भन्छे त्यही त्यही उसका बाआमाले मान्छन्, नाइ नभन्लान्। तँलाई नै गाह्रो हुन्छ बाबु। हुन त तेरो मनमा नै ठिकै छ, जे जे आउँछ त्यही अनुसार गर्छु। उसले जिद्दी गरी भने उसकै जिद्दीमा अगाडि बढ्छु। बिर्सिदिन्छु मेरो गाउँको प्रेमलाई, बिर्सिदिन्छु मेरो पहिलो प्रेमलाई भन्छस् भने तेरो इच्छा। धेरै मान्छेले यस्तो नगर्ने पनि होइन, गर्छन्, अवसरलाई चिनेका हुन्छन्। हुन त तेरो लागि पनि ठुलो अवसर हो यो। उनीहरू सँगसँगै पढ्न पाइस् भने, राम्रो गर्न सकिस् भने, मेहनत गर्न सकिस् भने। तँसँग पढ्ने समय पनि कहाँ छ र बाबु? तैँले त काम पनि त गर्नुपर्छ। सबै कुरालाई विचार गर्नु। केटी जिद्दी छ, उसलाई जे भन्यो त्यही चाहिन्छ। आजसम्म उसले भनेको पुरा नभएको मैले देखेको छैन। मलाई डर लागिरहेको छ, मलाई साँच्चीकै डर लागिरहेको छ। मलाई उसको भविष्यको पनि डर लाग्न थालेको छ, अब तेरो पनि डर लाग्न थालेको छ। विचार हुन त तँलाई चिनेको कति नै भएको छ र मैले, तर तेरो सबै परिस्थिति बुझेको हुनाले मलाई डर लागेको छ। यहाँबाट बाहिर निक्लिनु पर्यो भने आफ्नो पढाइलाई निरन्तरता दिन सक्ने माहौल तैँले मिलाउनु पर्ने हुन्छ। त्यो माहौल मिलाउन तँलाई सरकारी क्याम्पसमै सजिलो हुन्छ बाबु। पैसा पनि त कम हुन्छ। फेरि यो घरबाट निक्लिसकेर त्यही क्याम्पसमा जानु पर्यो भने कसरी पढ्न सक्लास्? पहिल्यै छ्यापछ्याप्ती तेरो चरित्र चित्रण गरिसकेका हुन्छ, दिपाको घरमा काम गर्ने केटो भनेर। न सम्मानको दृष्टिले तँलाई कसैले हेर्छ, न त सम्मानित भएर पढ्न अनि बाँच्न नै पाउँछस्। आत्मस्वाभिमानभन्दा ठुलो कुरो केही होइन। पछि पछि तँलाई थाहा हुन्छ। मलाई त कहिलेकाहीँ दिक्क लाग्छ, मेरो त जाने ठाउँ कहीँ छैन र त मलाई दिक्क लाग्छ। तेरो त झन् जिन्दगीका उद्देश्यहरू छन्, सपनाहरू छन्। आफ्नो विचार गरेस् बाबु। आफ्नो विचार गर्न सक्ने उमेर मसँग थिएन। उमेरले पनि धेरै कुराहरूमा फरक पार्दो रहेछ। परिपक्वता उमेरसँगै आउँदो रहेछ। त्यो बेला रामदाईले भनेका सतही कुरा मात्रै बुझेको थिएँ मैले। उनले भनेको कुरा मलाई एकदमै सही लाग्यो। म उसँग उसको क्याम्पसमा त मरिगए पढ्दिनँ, म सरकारी क्याम्पसै पढ्छु बरु। खुरुखुरु आफूले जे योजना बनाएको छु त्यही योजना अनुरूपै जान्छु। बरु म आफै साउसँग कुरा गर्छु, के गर्छन्, किन ढिलो गरिरहेछन्। फेरि उनीसँग कुरा गर्नुभन्दा पहिला प्रमाणपत्र पनि त ल्याउनु पर्यो, त्यो पनि त आएको छैन। सर्टिफिकेटहरू नभइकन मैले कसरी पढाइलाई अगाडि बढाउँला? पूर्णिमासँग फेरि पनि मेरो कुरा भएकै छैन। के गर्ने होला? गाउँ गइहालौँ कि पूर्णिमाको फोनको प्रतीक्षा गरौँ कि? मेरो मनमा दुविधा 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 बढ्न थालिरहेको थियो अनि मन आत्तिरहेको थियो। मेरो मन थिरै थिएन। एकैछिनमा एउटा काम सुरु गर्छु, फेरि त्यो काम गर्नै मन लाग्दैन। दिनैभरि यही सिलसिला चलिरह्यो। 10-15 दिनसम्मको सिलसिला यही थियो। उनीहरू हावा जस्तै आउने, तुफान जस्तै जाने, कहिले यो बनाइदेऊ भन्ने, कहिले त्यो बनाइदेऊ भन्ने। म चाहिँ सकेसम्म बाहिरकै काममा व्यस्त हुन थालेको थिएँ। रामदाईलाई भनेको पनि थिएँ, उनीहरू आयो भने मलाई सकेसम्म भित्र नबोलाउनु। रामदाई पनि मानसिक अनि भौतिक रूपमा तयार थिए। उनीहरूलाई के के चाहिन्छ सबै उनी दिन्थे। रामदाई पनि त चाहँदैनथे ऊ मेरो नजिक आओस्। मलाई त झन् पटक्कै चाहनै थिएन। एक दिन बेलुकाको खाना खाँदै गर्दा साउजीले मलाई सोधेका थिए, के सोचिस् त? प्रमाणपत्रहरू लिन जान्छस् कि मगाइस्? मसँग दुईटै प्रश्नको उत्तर थिएन। म प्रमाणपत्र लिन जान्छु कि गाउँबाट मगाउँछु मलाई थाहा थिएन। मैले केही बोलिनँ। छिसीले त मैसँग पढाइदेऊ भनेर जिद्दी गरिरहेछ। विज्ञान विषय नै पढोस्, धर्म हुन्छ। राम्रो पढ्ने विद्यार्थी हो, पढ्छ पनि होला। भोलि तिमीले पढाइदिएर डाक्टरै भयो भने पुण्य हुन्छ। त्यसै भन्छे त मलाई। के गर्छस्, सक्छस् त पढ्न? फेरि विज्ञान विषय खेलाँचीको विषय होइन। घरको काम पनि त गर्नु पर्यो। घरको काम भएन भने त म तँलाई पढाएर राखिराख्न मात्रै त सक्दिनँ बाउ। आँट भन्, छोरीले भनिहालेमा नाइनास्ती गर्न त सक्दिनँ, तर उसको त भर्ना गर्ने बेला हुँदैछ। क्याम्पसहरू पनि हेरि नै रहेको छु। उसको साथीहरू जता जान्छन् ऊ पनि उतै जान्छे। त्यो क्याम्पसमा पढाउन टन्नै पैसा लाग्छ। काम पनि तैँले दोब्बर गर्नुपर्ने हुन्छ। सक्छु भन्छस् भने आँट, नत्र भए मैले पनि विचार गर्नुपर्छ। एकहोरो यत्रो पैसा त कहाँ खर्च गर्न सक्छु र म? म केही बोलिनँ। रामदाईले जुन कुराको डर मलाई देखाएका थिए, वास्तविकतामा त्यो कुरा भइरहेको थियो। रामदाई पनि भविष्य हेर्न सक्छन् कि, मेरो मनले भन्यो। बालकै दिमाग थियो, धेरै सोच्न सक्दैनथे। जति सोचको सीमितता थियो त्योभन्दा माथि उठेर मैले सोच्न सकिनँ। आजको जस्तो भएको भए म त्यो परिस्थितिको फाइदा उठाउँथेँ होला। उसलाई जेसुकै लागोस्, उसले जेसुकै सोचोस्, उसलाई जतिसुकै चित्त दुखोस्, मेरो मनमा त नाइ थियो, म सधैँभरि नाइ नै भन्छु। तर मैले पढ्न पाएको छु, अवसर पाएको छु, यो अवसरलाई चाहिँ मैले गुमाउनु हुँदैन भन्ने लाग्थ्यो होला। तर त्यो बेलामा सानो उमेर, अपरिपक्व दिमाग, अह मरिगए त्योसँग त पढ्दिनँ नै भन्यो मेरो दिमागले। के बोल्ने, केही बोलिनँ। मानिकले भने, कहाँ पढ्छ यो? सरकारी क्याम्पस पढ्छ नि, घरको काम गर्नु परेन? खर्च कति लाग्छ? पढाइदिएर फिस मात्रै तिरेर हुन्छ र?
कपी कलम के के हो के के हो। सरकारी क्याम्पस नै पढ्छ, बरु बिहानभरि काम सिद्ध्याएर दिउँसो जाओस्, दिनभरि हामी पनि घरमा हुँदैनौँ। रामु र ऊ मिलिजुली कामको विभाजन गर्छन्। जे जे भने त्यही त्यही मान्ने होइन। जा बाबु, तँलाई सरकारी क्याम्पस नै भर्ना गरिदिउँला, बरु तेरा प्रमाणपत्रहरू झिकाउने हो कि ल्याउने हो, छिट्टै खबर गरेस्, ढिला भयो भने फेरि थप पैसा तिर्नुपर्छ। हस्, मुन्टो हल्लाएर म भित्र गएँ। रामदाईले फेरि मलाई डर देखाउन थाले। विज्ञान विषय लिएर डाक्टर पढ्ने सजिलो छ? डाक्टर पढाउनलाई कति पैसा लाग्छ तँलाई थाहा छ? यिनीहरूले पैसा दिन्छन् होला त? भोलि आधा बाटोसम्म तैँले पढेस्, त्यसपछि फेरि माथि पढ्दा पढ्दै अलपत्र भयो भने फेरि तेरो पढाइ बिग्रिन्छ बाबु। खुरुखुरु आफ्नो सुरले गर, जे तैँले सोचेको छस् त्यही गर। भन्दैछु त, सानो दिमाग सानो सोच, मार्गनिर्देशन गर्ने मान्छे पनि त्यस्तै। मैले पनि त्यसै नै सोचेँ, अह जेसुकै होस् उसले भनेको त म मान्दै मान्दिनँ, सरकारी क्याम्पसै पढ्छु, बरु राम्रोसँग पढ्छु, दुई चार पैसा यसो झऱ्यो भने बरु किताब किन्नु पर्ला खरिदारको, उता पढ्दै गर्दा यता तयारी पनि गर्दै गर्नु पर्ला। मनमा त्यही अठोट लिएको थिएँ, दृढ सङ्कल्प पनि। साह्रै खुसी भएँ मन मनमा, उसले भनेको क्याम्पसमा म पढ्दिनँ, उसले लिएको ठाउँमा म जान्न, उसका साथी सङ्गतिसँग म घुलमिल गर्दिनँ, म अछट्टै बस्छु। ऊ क्याम्पस भर्ना हुने लगभग पक्कापक्की भइसकेको थियो। उसका बाआमाले क्याम्पस पनि छानिसकेका थिए। उनीहरूको स्तर मिल्ने, उनीहरूका वरपरका मान्छेहरू पढिरहेका, उसका साथी सङ्गति सबै पढ्ने क्याम्पस। ऊ भान्सामा आई एक दिन बेसमारी कराई, हेर न रामु, विज्ञान विषय पढ्दिनँ भनेछ। कति गरेर मैले अप्पालाई सम्झाएको थिएँ, आप्पाले उल्टै मलाई गाली गरे, आमाले त झन् यति धेरै गाली गरिन्। खुरुखुरु हुन्छ, म पढ्छु, म दोब्बर मेहनत गर्छु भन्नु पर्दैन। अवसर पाएर नचिनेको यो मान्छे कस्तो खालको होला। हुन त के भन्नु, अझै जोड जोडले कराउँदै भने, राम्रो गर्न खोज्यो, एउटाको भए पनि भविष्य बनाइदेऊ न भनेर सोचेको, कस्तो खालको केटो रहेछ यो। यस्तो राम्रो पढेको छ सरकारी स्कुलबाट, के नै गाह्रो हुने हो र। गणित विषय त्यही नै हो, विज्ञान विषय त्यही नै हो, हामीले पढेरै आएको हो, अलिकति मेहनत गर्ने त हो। अङ्ग्रेजीमा पास मात्रै भए पनि हुन्छ, अरू केही गर्नु पर्दैन। पास मात्रै हुन सक्यो भने भोलि इन्जिनियर हुन सकिन्छ, डाक्टर बन्न सकिन्छ, कति धेरै बाटाहरू छन्। अनि मैले पनि पक्कै भनिदिएँ, त्यत्रो महँगो पढाइ मैले कसरी आँट्न सक्छु, पैसा तिर्दिने भनेकै छन् त आपाले, किन टाउको दुखाउनु पर्यो त फेरि तिमीलाई? खुरुखुरु पढ न, तिमीलाई त्यस्तै लागेछ भने बरु छात्रवृत्तिमा पढ्नु नि, छात्रवृत्तिमा पनि त पढ्न पाइन्छ। इन्जिनियरिङमा छात्रवृत्तिको लागि लड्नु, एमबिबिएसमा छात्रवृत्तिको लागि लड्नु। अहिले त 12 कक्षासम्म त पढाइदिइहाल्छ नि त बाउले। बुद्धि छैन अलिकति? राम्रो ठाउँमा पुगेपछि आफैलाई राम्रो हुन्थ्यो नि, राम्रो स्तर हुन्थ्यो, राम्रो मान हुन्थ्यो। यस्तो राम्रो अवसर दिँदाखेरि पनि के भएको केटो होला यो, अचम्मै लाग्छ मलाई। के को घमण्ड हो तँलाई? हुन त कुकुरलाई घिउ नपच्या होला। रिसाउँदै माथितिर उक्ली भर्याङमा बज्रिरहेका उसका खुट्टाको आवाज हामी दुवैजनाले सुनिरहेका थियौँ। रामदाईले मेरो मुखमा हेरे, मैले रामदाईको मुखमा हेरेँ। उसले कुनै गलत कुरा गरेकी रहेनछे, उसले एकदम सही कुरा गरेकी थिए। 12 कक्षासम्म उसका बाउले मलाई पढाइदिन्थे, यदि मैले राम्रो पढ्न सकेको भए त्यसपछि त छात्रवृत्तिको लागि म आफू पनि त लड्न सक्थेँ। उसले मलाई बाटो देखाइदिएकी त थिए, तर मैले उसले देखाएको बाटोमा हिँड्न चाहिनँ। मेरो अपरिपक्व उमेर, सोच, दिमाग अनि मनभित्र भएको अहङ्कार म उसलाई मन पराउँदिनँ। जबरजस्ती म माथि थोपरिरहेकी छ। सायद मेरो उमेर नै त्यस्तो थियो। उमेरको अपरिपक्वताले मैले व्यवहार गर्नै जानिनँ, मैले व्यवहार गर्नै सकिनँ।
उसले मलाई धेरैचोटि सम्झाए, धेरै पटक सम्झाए, सरकारी क्याम्पस नै पढ्ने भए पनि आइएससी पढ। उसले मलाई धेरैचोटि भने, तर मैले उसको कुरा सुनिनँ। ऊ नजिक आएर बोलेको नै मलाई मन पर्दैन थियो। उसले म माया गर्छु तिमीलाई भनेर आँखाका भावहरू देखाउँदा पनि ती भावहरूमा पनि खोट देख्थेँ मैले। उसको मनमा के थियो, कस्तो थियो, उसले कुन चाहनाले मसँग प्रेम गर्न खोजेकी थिए, उसको पनि आकर्षण मात्रै थिएँ कि म अथवा के थिएँ, मलाई थाहा थिएन त्यो बेलासम्म। तर उसले जे बाटो देखाएकी थिए, मैले त्यो बाटोको अवलम्बन गरेको भए आज म जहाँ छु त्योभन्दा पनि माथिल्लो ठाउँमा आउन सक्थेँ। तर मैले ती सबै कुराहरूलाई अनदेखा गरिदिएँ, अनसुना गरिदिएँ, नजरअन्दाज गरिदिएँ। ऊ क्याम्पस भर्ना भए। मेरो भने अत्तोपत्तो केही थिएन, प्रमाणपत्रहरू आएकै थिएनन्। लिन जाउँ कि आउँछ। म फेरि भर परिरहेको थिएँ पूर्णिमाको फोनमा। म फेरि भर परिरहेको थिएँ पूर्णिमासँग। म फर्केर हेर्दा लाग्छ एउटा छोरो मान्छे भएर पनि मैले केही आँट्न सक्दैन थिएँ, हिम्मत आँट थिएन। मैले किन कुरिरहेँ? मैले आफूले आँट्न सक्नु पर्थ्यो नि, मैले पनि परिस्थिति परिबन्धहरू मिलाउन सक्नु पर्थ्यो नि, सकिनँ मिलाउन। मसँग साधन पनि थिएन, स्रोत पनि थिएन र सायद तत्परता पनि नहुँदो हो कि, त्यस्तै लाग्छ। म कुरिरहेँ पूर्णिमाको फोन। ऊ क्याम्पस जान थालिसकेकी थिए, ऊ पढ्न थालिसकेकी थिए, ऊ क्याम्पस जान्थे आउँथे। मलाई उसले खोजी खबरी नगर्ने होइन, गर्थे, सोध्थे, के गर्ने भयो, जाऊ न तिमी, तिमीलाई जाने ठाउँ थाहा छँदैछ क्यारे, बस पार्क जाऊ, टिकट काट अनि जाऊ न आफ्नो स्कुल, लिएर आऊ प्रमाणपत्रहरू, कति पैसा लाग्छ आप्पासँग माग, छोरा मान्छे भएर त्यति गर्न सक्दैनौ। त्यसले एक दिन मलाई हुङ्कारेर भनेकी थिए। मलाई पनि उसको कुरा सही हो कि जस्तो लाग्यो। एक दिन बेलुका निन्द्रै लागेन, अचानक रुनु मन लाग्यो। साह्रै चित्त दुख्यो मेरो, कस्तो केही गर्न नसकेको म। दिपा क्याम्पस जान थालिसके, उसको पढाइ द्रुत गतिमा सुरु भइसक्यो। मेरो भने प्रमाणपत्रै आएको थिएन। के गरौँ रामदाई, म साह्रै रोएँ। रामदाईले मलाई राम्रोसँग सम्झाए त्यो दिन। त्यो केटीको पनि केही बाध्यता थियो होला, तेरो पूर्णिमा कुनै बाध्यतामा परेकी हुन सक्छ, तँलाई फोन गर्न नसक्ने स्थितिमा हुन सक्छ, तिमीहरूको सम्पर्क हुने माध्यम गाह्रो छ, त कहाँ छस् ऊ कहाँ छे, छोरी मान्छे हो, उसको जिन्दगीमा के घटिरहेको होला, के बितिरहेको होला, त यहाँ बसेर आत्तिएर रोएर कराएको जस्तो सजिलो छ र? छैन नि बाबु। एकचोटि त जा, त गाउँ जा नजा जेसुकै गर, तर तेरो विद्यालयसम्म पुग, प्रमाणपत्रहरू चाहिँ लिएर आइज। मैले रामदाईलाई सबै राम कहानी मेरो बताएको थिएँ। गाउँभरि कालापार गयो भनेर हल्ला फैलिएको कुरा पनि त बताएको थिएँ। त्यसैले पनि गाउँ गए जा, नगए नजा, तर विद्यालय पुगेर प्रमाणपत्र चाहिँ लिएर आइज। एकैछिन पनि नबस्नु, जानु, आफ्नो काम सिद्ध्याउनु, फेरि कति बेला गाडी आउँछ फर्किहाल्नु। उनले मलाई त्यही सल्लाह दिएका थिए, त्यही सुझाव दिएका थिए। मेरो पनि मनले त्यसै गर, त्यसै गर, त्यसै गर भनिरहेको थियो। अब मलाई पैसा चाहिएको थियो। मैले साउजीसँग पैसाको लागि कुरा गर्नुपर्ने थियो। हिम्मत गरेको थिएँ, आँट गरेको थिएँ। बिहान खाना खाने समयमा चाहिँ कुरो गर्नु पर्यो भनेर हिम्मत गरेको थिएँ, तर कुराका प्रसङ्गहरू कता कता गए, कुरो राख्नै सकिनँ। म त्यति धेरै आत्मविश्वासी पनि थिइनँ। म फ्याट्टै आफ्ना मनका कुराहरू राखिहाल्दैन थिएँ साउसाउनीका अगाडि। फेरि उनीहरूले बिर्खेलाई कामबाट हटाइदिएका पनि त थिए। त्यसपछि पनि मलाई अलिकति डर पनि लागेको थियो। मलाई पनि त्यसै गरी निकालिदियो भने म कहाँ जाउँला? बिर्खेको ठाउँमा नरबहादुर आएको थियो। नरबहादुर बरु हामीसँग घुलमिल गर्दा अलि सहजै हुने खालको थियो। नरबहादुर रामदाई भन्दा पनि बुढो थियो, तर त नै भनेर बोलाउँथ्यो हामीलाई। त नै भन्न लगाएको थियो आफूलाई पनि, उसलाई त त भनेको मनपर्छ अरे। ऊ पनि सायद साउनीको माइती खलकको थियो होला। त र तिमी, तपाईँ, यो भाषाको कुनै पाबन्दी थिएन त्यहाँ। उनीहरू त त त तमै खुसी भएर एकअर्कालाई बोलिरहेका हुन्थे। मैले पनि त नै भन्थेँ, तर नरबहादुर भने सबभन्दा ठुला थिए। बिर्खेको ठाउँमा नरबहादुर आए जस्तै सन्तोषको ठाउँमा पनि अर्को मान्छे आउन सक्छ नि।
मेरो मनले त्यसै भन्यो, धेरै बहस गरिनँ, तर भित्रभित्र घुटिरहेँ, भित्रभित्रै उम्सिरहेँ, भित्रभित्रै गुम्सिरहेँ, भित्रभित्रै तडपिरहेँ। छटपटी अथाह भइरहेको थियो। पूर्णिमाले फोन गर्न त्यो कुरामा छटपटी थियो। पूर्णिमाको अवस्था के कस्तो होला त्यो कुरामा झन् महा छटपटी थियो। पूर्णिमालाई यत्रो समय भेट्न पाएको थिएन। त्यसको उकुस मुकुसता मनभित्र छुट्टै थियो। उसको माया लाग्थ्यो, उसको यादले सताउँथ्यो। त्यो वेदना, त्यो पीडा छुट्टै थियो। हरेक प्रहर म उसैलाई सम्झिन्थेँ। बगैँचाको काम गरुन्जेल पनि म उसैसँग बोलिरहेको हुन्थेँ। खै कस्तो मोहनी थियो उसमा। उसको सरलता, उसको निष्फिक्रता, उसको हक जताउने बानी असाध्यै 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 दिमागभरि आइरहन्थ्यो। छपक्कै छोप्थ्यो उसको मायाले मलाई। उसको न्यानो न्यानो शरीरको तापक्रम, उसको माया माग्ने बानी, जिद्दी गरी गरी माया लिने बानी। मलाई काठमाडौँसम्म पठाएकी थिए उसले। कम हिम्मत गरेकी केटी हो, गर्व लाग्थ्यो फेरि। असाध्यै धेरै माया लाग्यो मलाई पूर्णिमाको, असाध्यै धेरै माया लाग्यो। हरेक प्रहर सम्झिन्थेँ म, हरेक प्रहर, हरेक प्रहर। यो दिपाको ठाउँमा मेरो पूर्णिमा भएको भए कति आनन्द हुन्थ्यो, कति मजा हुन्थ्यो। उसँग गफ गर्न पाउँथेँ, बोल्थेँ म। उसले माया माग्यो भने लुकी लुकी माया दिन पनि त पाउँथेँ। अनि माया उसलाई मात्रै चाहिने हो र माया त मलाई पनि चाहिन्थ्यो नि। अथवा फेरि मलाई बानी पनि त लागेको थियो उसको ओठको मायाको, उसको मिठो मायाको, उसको न्यानो मायाको। म साह्रै छटपटिरहेको थिएँ। रामदाई दौडा दौडा आए। आइज आइज, तँलाई फोन आएको छ, बिस्तारै बोलेस्, नरबहादुर पनि यहीँ छ, साउसाउनीलाई एकछिनमा लिन जान्छ अरे, कुरो लाउला, कस्तो हो कस्तो हो फेरि मान्छे। म दौडादौड गएँ। को हो? मैले त्यसै गरी सोधेँ। तिमीलाई फोन गर्ने अर्को मान्छे पनि छ र? उताबाट आवाज आयो, मेरो पूर्णिमाको आवाज। कति तडपेको थिएँ म, कति तडपेको थिएँ। म कसरी भनौँ, म कसरी भनौँ, म कसरी सुनाऊ? उसको आवाजले नै यस्तो लाग्यो। गएर गर्लममा उसलाई अँगालो मारौँ, आफ्ना सारा दुःख दुविधाहरू, आफ्नो लाचारीपन सबै उसलाई सुनाऊ। कति तडपेको छु म, उसलाई बताउँ। हरेक पल उसको उपस्थिति सम्झेर हावासँग कुरा गरिरहेको हुन्छु म। उही छे त्यो हावामा भन्ने सोचेर कतिसम्म पागल मदहोस छु म उसको प्रेममा। उसलाई बताउन चाहन्थेँ। उसले मलाई फ्याट्टै सोधिदिए, तिमी पर्सि बिहानसम्म धनगढी आउन सक्छौ? धनगढी? कसरी आउने म धनगढी? मैले प्रश्न गरेँ। तिमी सक्छौ कि सक्दैनौ? तिम्रा प्रमाणपत्रहरू मैले ल्याइदिएको छु, यहीँ आऊ र लैजाऊ। मिलाउन, म तिमीलाई भोलि फेरि यही समयमा फोन गर्छु। तिमी आउने पक्का भयो भने कहाँ आउने के गर्ने म बताउला। धेरै बेर तिमीसँग कुरा गर्न मिल्दैन, भोलि यही समयमा फोन गर्छु है, मलाई बताइहाल्नु। ल ल। मैले राखेँ ट्याप्प फोन। दोहोरो कुरै केही हुन पाएन। उसले मलाई भोलि बेलुकासम्म धनगढी हिँडिहाल भन्ने अघोषित आदेश दिएकी थिए। उसले मेरा प्रमाणपत्रहरू ल्याइदिएकी रहेछ। म पनि त उसलाई भेट्न चाहन्थेँ। मेरो मनले भन्यो, जा भाइ जा, जसरी मिल्छ मिला। रामदाईलाई गएर सुनाएँ, जा न जा, ओहो कति माया गर्छ, तिमीहरूको प्रेम कसै गरे पनि नछुटोस्, कसैको आँखा नलागोस्। उनी पनि हौसी हौसी मलाई चढाइरहेका थिए चनाको झारमा। बेलुका घरमा साउसाउनी आउँछन् अनि मनको कुरा राख्छु, पैसा पनि माग्छु, त्यही सोचेको थिएँ मैले। तर बेलुका साउसाउनी आएनन्। अब पर्यो मलाई फसाद, म के गरौँ कसो गरौँ, आपत पर्यो। मैले रामदाईलाई अनुरोध गरेँ, दाई साउसाउनी कहाँ छन् पत्ता लगाइदिनु पर्यो, यो खबर पुर्याइदिनु पर्यो, लौ न। रामदाईले फोन गरेछन्, भोलि पर्सि गए भइहाल्यो नि, आजै हामी घर नभएको बेला किन जानु पर्यो, उताबाट आएको कुरो रहेछ। रामदाईले केही नभनिकन फोन राखेछ। फेरि मलाई झनन्न भयो रामदाईको कुरा सुनेर, तिमीलाई त सबै कुरा थाहा छ त, म पर्सि बिहानसम्म धनगढी पुगिनँ भने उसले ल्याइसकेको छ विद्यालयबाट प्रमाणपत्रहरू। उसलाई मेरा प्रमाणपत्र राख्न पनि त गाह्रो होला। तिमीले त सबै परिस्थिति बुझेको छौ, स्पष्टसँग भनिदिनु पर्दैन थियो? पैसा पनि त चाहिन्छ मलाई। म रुन थालेँ, धेरै नराम्ररी रोएँ। रामदाईलाई दया लागेछ क्यारे। ल ल म कुरो गरिदिन्छु। रामदाईले फेरि फोन लगाएका थिए। उताबाट त्यही कुरा आयो। चुप लाग, 2-4 दिन हामी घरमा हुँदैनौँ, आफ्नो मनमा नि केही गर्नु पर्दैन। यत्रो दिन त उसको क्याम्पस छुटिसक्यो त, 4 दिनपछि गयो के हुन्छ? साउनीले थर्काइछन् र ढ्याप्पै फोन राखिछन्। रामदाई अब केही गर्न नसक्ने स्थितिमा थिए। म त पागल भइसकेका थिएँ। एक त पूर्णिमाको अवस्था गाह्रो थियो, मलाई थाहा छ। मेरो परिस्थिति कस्तो थियो मलाई पो थाहा छ त। फेरि कति भइसकेको थियो म उसँग भेट्न पाएको पनि थिएन। काठमाडौँ आउँदा उसलाई देख्न पाएको पनि थिएन। हामी बीच भेट नभएको भावनात्मक दूरी, उसको अप्ठ्यारो, हरेक चिजहरूले मलाई साह्रै पीडा दियो। मलाई एकदमै धेरै नै गाह्रो भयो। छोरा मान्छे थिएँ, रोइसकेका थिएँ, कति रोउँ, दिक्क लाग्यो, थ्याच्च बसेँ। सायद हाम्रा गतिविधिहरू भित्रबाट कसैले सुनिरहेको थियो। त्यो थिए रामदाईकी छेसी। के भयो, किन रोको? उसले मलाई मायालु हातले स्पर्श गर्दै मेरा आँसुहरू पुछी र उठाए। ओहो, यो हाफ प्यान्टमा त तिमी कति राम्रो देखेको, यो चप्पल पनि कस्तो सुहाएको तिमीलाई। तिमी त आजकल दिनदिनै पुष्ट हुँदैछौ, दिनदिनै राम्रो पनि हुँदै गइरहेछौ, चोपिलो हुँदैछौ त तिमी त। ओहो, उस मलाई जिस्काउँदै थिए। म जिस्किने मुडमा पटक्कै थिइनँ। त्यसमाथि उसको यस्तो व्यवहार मलाई पटक्कै पनि मन पर्दैन थियो। रामदाईले भए जतिका कुरा फ्याटट्याट भन्दै, उसको सर्टिफिकेट आइसकेको छ अरे के? के हो, नाम पनि जान्दिनँ म। धनगढीकै कहाँ स्कुलबाट निकालेर उसको साथीले ल्याइदिइसके अरे। अब ऊ गाउँ जाँदा पनि गाउँभरि अर्कै हल्ला चल्या रहेछ। गाउँले मान्छे, गाउँले परिस्थिति के थाहा तिमीलाई? केही त थाहा छैन सहरमा बस्नेलाई। अब ऊ पर्सि बिहानसम्म धनगढी पुगेन भने उसले आफ्ना प्रमाणपत्रहरू पाउनेवालै छैन। हरायो भने फेरि जुन साथीले लिएर आएको छ त्यो साथीका परिवारले उसलाई फटक्कै मन पराउँदैनन्। उसले त सहयोग गरे रहेछ, फेरि तिनी प्रमाणपत्रहरू देख्यो भने उसलाई आपत होला भन्ने डर पनि छ यसलाई। उसले जसरी पनि जानुपर्ने थियो, तर आपाले जान दिएनन्। अनि अहिले कसँग कुरा गरेको त? आमासँग। ल ठिक छ, आपा र आमालाई म मनाउँछु, तर पैसाको पनि चिन्ता नगर। कति पैसा चाहिन्छ म दिन्छु, जाऊ प्रमाणपत्र लिएर आऊ। आपा आमासँग मै कुरा गरौँला। फेरि मेरो ख्याल गर्नको लागि राम दाई त छँदैछन्, सधैँभरि बच्चैदेखि उनीहरूले ख्याल गरे हो। तिमीले के नै गर्ने हो र? तिमी त बरु मलाई उल्टै सताउँछौ। राम दाई नै हो मलाई माया गर्ने त। है रामु, उसले रामदाईलाई मक्ख पार्दै थिए। रामदाई पनि मक्ख परे। उसले मलाई मायालु भावले भनेकी थिए, तिमी नआत्त न, केटा मान्छे भएर पनि सानो सानो कुरामा रोइहाल्नुपर्छ त? कस्तो छौ कि तिमी, साह्रै कोमल, छोरी मान्छे जस्तै। तर तिम्रा हरेक आनीबानीहरू साँच्चै हेरिरहँ निहारिरहँ जस्ता छन्। छिट्टो गएर छिट्टो आउनु नि। अनि धनगढीको कोसेली के ल्याइदिन्छौ मलाई? मलाई आफैलाई पनि थाहा थिएन धनगढीको कोसेली के हुन सक्छ। धनगढी नौलो नाम त थिएन, म त्यही भेगको मान्छे, तर धनगढी प्राय म जान्न थिएँ। धनगढी म घुलमिल भएकै थिइनँ धनगढीसँग। धनगढीमा विशेष चिज के पाइन्छ त्यो पनि मलाई थाहा थिएन। तर मलाई मेरो पूर्णिमाले बोलाएकी थिए। मलाई थाहा छैन, त्यहाँसम्म पुगौँ, प्रमाणपत्र लिएर आउँ, त्यही हुन्छ उपहार, म आउँछु नि, मैले त्यसै भने। ल ल, कति पैसा चाहिन्छ उसले सोधी। मलाई पनि थाहा छैन भाडा कति लाग्छ। मलाई थाहा थिएन भाडा कति लाग्छ, कति पैसा माग्नुपर्ने हो उसँग थाहा छैन। तर आमाले दिएको 2000 रुपियाँ त मसँग सुरक्षितै थियो, मैले कतै खर्चिएकै थिइनँ। त्यसमाथि 200 रुपियाँ साउजीले दिएको त्यो पनि पैसा थियो। मलाई अरू थप पैसा चाहिन्छ अथवा चाहिँदैन, मलाई त्यति विधि ज्ञान चाहिँ भएन।
तर मैले अड्कल चाहिँ काटेको थिएँ। मेरो घरसम्मको भाडा यति छ, धनगढीसम्मको त कमै लाग्ला, 2000ले म पुगाउन पनि सक्छु, तर भइपरि आयो भने त्यसमाथि पूर्णिमा छ, पूर्णिमाको लागि पनि त मैले अलिकति त खर्च गर्नुपर्छ। मैले थप 2000 रुपियाँ उसँग मागेँ। 2000 रुपियाँ देऊ न। छ्या, 2000 रुपियाँले त्यहाँसम्म गएर आउँछु भन्छ, कस्तो केटो होला। उसले 5वटा हजारको नोट मलाई दिएकी थिए। यो कुरा आपा र आमालाई नभन नि फेरि, है, नभन फेरि। रामु, तिमी पनि नभन नि फेरि, तिमीलाई थाहा छैन नि है मैले 5000 रुपियाँ दिएको। म आपा र आमालाई उल्टै गाली गरिदिन्छु, प्रमाणपत्र पनि लिन जान नदिने उनीहरू। होइन नि छिसी, एक्लै घरमा तिमी छौ नि त, त्यही भएर होला। अँ, मलाई थाहा छ मेरो आपा आमाले मलाई माया गर्छन्, तर कसैको भविष्यभन्दा ठुलो मै पनि त नहुला। थाहा त्यस्तो पनि हुन्छ, बा आमाको लागि त हामी सबैभन्दा ठुलो तिमी हो, तिम्रो लागि त हामी छौँ, तिम्रो लागि त हामी यहाँ छौँ। कस्तो कुरा गरे होला, तिमीभन्दा माथि हामी कसरी हुन सक्छौँ? ल ल, तिमीले राम्रोसँग बुझेको छौ, थाहा पाएँ मैले। मेरो समस्याको समाधान भयो। पूर्णिमाले मलाई भोलि बिहानतिर फोन गर्ने प्रतिबद्धता जाहेर गरेकी थिए। त्यतिन्जेलसम्म दिपा पनि क्याम्पसबाट आइसकेकी हुन्न थिए। मलाई खुसी नै लाग्यो, कुराकानी मिल्यो। म कल्पनामा हराउन थालेको थिएँ। म उसलाई भेट्छु, ऊ कस्ती भयो कि होली, यति धेरै कुराहरू मनमा खेलाइरहेको थिएँ। सबभन्दा धेरै मलाई उसको स्पर्श खुबै धेरै याद आयो। फेरि आमालाई सम्झेँ, भावुक भएँ। म धेरै आमालाई सम्झिने भएको थिएँ। पूर्णिमासँग भेटेपछि आमाको बारेमा पनि मलाई थप जानकारी हुन्थ्यो। त्यसैले पनि म ढुक्क भएर आनन्दले मिठो सपना देख्दै निदाएको थिएँ। बिहानै उठेर आफ्नो काम कुरो सबै सिद्ध्याएको थिएँ। रामदाई मलाई जिस्काउँदै थिए, म फुरुङ्ग थिएँ। मन हावा जस्तै उडिरहेको थियो, उडेर बार बार पूर्णिमासँग पुगिरहेको थियो। उसलाई माया गरिरहेको थियो, उसलाई स्पर्श गरिरहेको थियो, उसलाई महसुस गर्नु, उसैसँग कुरा गर्नु, उही आफूसँग भएको कल्पना गर्नु, उसैलाई माया गर्नु, त्यही चलिरहेको थियो मेरो दिनचर्या। काठमाडौँ आएदेखि उतार र चढाव त जिन्दगीका छँदै नै थिए, कुनै पल छैन पूर्णिमालाई नसम्झेको होस्। उसले मलाई अचम्मैको लत लगाएकी थिए। आज त झन् उसको फोन आउनेवाला थियो। आज साँझ म धनगढीको गाडी चढ्नेवाला थिएँ। भोलि बिहान म उसलाई भेट्नेवाला थिएँ। मनमा अर्कै ऊर्जाको सञ्चार भइरहेको थियो। बिहानभरि बज्ने फोनहरू तैँ उठाउनु रामदाईले मलाई अराएका थिए। फोन बज्यो, म गएँ, उसकै फोन थियो। तिमी आउने भयो त? अँ, म आउँछु नि। भाडा छ त तिमीसँग? कति सुर्ता गर्छौ मेरो? सुर्ता लाग्दैन त तिम्रो? कति सुर्ता लाग्छ लाग्छ। तिमी पो छोरा मान्छे, नयाँ ठाउँमा छौ, नयाँ परिवेशमा। मेरो जिन्दगी रोकी। उसले गला घचघच्याइरहेकी थिए, मानौ जोडले रुन खोज्दैछे। तिमी कहाँ छौ? म जहाँसुकै हुँ। पर्सि बिहान बस पार्क धनगढी तारा होटललाई, तारा होटल याद गर्नु। आएर सिधै तारालाई खोज्नु, तारासँग परिचय गर्नु। को तारा? के जे जे भन्छु त्यही त्यही गर न, धेरबेर बोल्न मिल्दैन क्या म, बुझ न। तारा होटल धनगढी, त्यहाँ पुगेर तारालाई खोज्नु, ताराले तिमीलाई भेट्छे अनि बल्ल म आउँछु तिम्रो प्रमाणपत्र लिएर। पक्का भयो भने तिमी तारै होटलमा बसिरहनु, यो नम्बरमा फेरि फोन नगर्नु है मलाई, म ढुक्क हुन्छु। कति बेला ल्याइ पुर्याउँछ गाडीले, जति बेला ल्याइ पुर्याए पनि प्रमाणपत्र लिएर म तारा होटलमै आउँछु, तिमी पनि त्यही आउनु। त्यही भनेर उसले ढ्याक्कै फोन राखिदिए। फेरि मैले दोहोरो कुरा उसँग गर्नै पाइनँ, तर पनि खुसी नै थिएँ। कहाँ पुग्नुपर्ने मलाई थाहा भइसकेको थियो। एउटा कपीमा लेखेँ, धनगढी बस पार्क तारा होटल। खुसी हुँदै सबै कुरा रामदाईलाई सुनाएँ। उनी पनि खुसी नै थिए। फेरि मलाई झल्यास्स एउटा कुरा याद आयो। रात्रि बस कुन समयमा काठमाडौँबाट छुट्छन् छुट्छन्, साँझ भनेर म 5 बजे गएर छुटिहाल्यो गाडी भने मेरो दिमागले चाहिँ काम गरेको थियो त्यो बेला। 11 जति बजिसकेको थियो। मैले रामदाईलाई भने, रामदाई विकट ठाउँमा जाने गाडीहरूको त्यस्तै हो, त्यसमाथि त्यो कता हो कता हो, कति बेला जान्छ, न 12 बजे गइहाल्छ कि, म त बस पार्क गइहाल्नुपर्छ, म त जान्छु दाई, ढिलो गर्न मिल्दैन, मैले गाडी छुट्यो भने पर्सि बिहान त मलाई जसरी पनि पुग्नुपर्ने छ त्यहाँ, गाडी छुटिहाल्यो भने त। मेरो मनको डर एकै सासमा रामदाईसँग फुकाएको थिएँ मैले। रामदाईले पनि तातो घाँस खाएर जान त भने। मलाई पनि गाह्रो थियो, कहिले बस पार्क गएको थिइनँ। गुर्जु धाराबाट बस पार्क गएर फेरि त्यही बाटो हुँदै धनगढी जानु थियो मलाई। रामदाईले मलाई बाटो सिकाइदिए, यसरी यसरी जानु, त्यहाँ आउँछ गाडी, सार्वजनिक यातायातमा चढ्नु, सार्वजनिक यातायातमा त ढिलो होला फेरि, ट्याक्सीले भाडा महँगो लिन्छ, ट्याक्सीमा त हामी जस्तो मान्छे कहाँ चढ्नु, ल ल बाबु गइहाल्नु उसो भए। मैले त्यही साउनीले दिएका एक दुई जोड लुगा चप्पल झोलामा हालेँ र हिँडिहालेँ। चोकमा आएँ म, गाडी चढेँ, लागेँ बस पार्कतिर। धनगढीको लागि गाडी बुझेँ, गाडी 1 बजे नै हिँड्दो रहेछ। धन्न म छिटो आएँ। कति खुसी भएको थिएँ त्यो दिन। जिन्दगीमा पहिलो पटक आफ्नै विवेकले एउटा निर्णय गरेको थिएँ र त्यो निर्णय मेरो सफल भएको थियो। मैले ढिलो गरेको भए पर्सि बिहान म कसरी पुग्थेँ होला। ओहो, मन फुरुङ्ग भइरह्यो मेरो। टिकट काट्न नपाउँदै 15 मिनटमा धनगढीको लागि गाडी हिँडिहाल्यो। यो भेगबाट म कहिले पनि हिँडेको थिइनँ, त्यसैले मैले धेरै कुराहरू नयाँ पाएँ। रात्रि बस असुविधा त कति हो कति हो, तर पनि सबै कुरा सहेँ। पूर्णिमालाई जो भेट्नु थियो, मनमा कति कुराहरू खेलिरहे खेलिरहे खेलिरहे, कहिले बिउजेँ कहिले निदाएँ। खाना खान मान्छे झरिरहँदा पनि मलाई खाना खान मन लागेन। कल्पनामै पूर्णिमाको हराइरहेको थिएँ म। बिहान करिब 11 जति बजेको हुँदो धनगढी बस पार्क गाडीले ल्याइ पुर्याइदियो। मैले खलासीसँगै सोधेको थिएँ, दाई तारा होटल कहाँ छ? तलदेखि माथिसम्म हेऱ्यो उसले मलाई। तारा होटल? ओहो, तारा होटलमा बस्ने? म छक्क परेँ। उसले सिकाइदियो, यसरी जाऊ, बस पार्कबाट केही तल रहेछ तारा होटल। गएँ अगाडि, सोधेँ, ताराजीलाई भेट्न सक्छु? म काठमाडौँबाट आएको, मलाई मेरो आफ्नो मान्छेले गएर तारालाई भेट्नु भनेर भन्नुभएको छ। एकजना मोटे बुढे बुढे खालको मान्छे हुनुहुन्थ्यो। ए तारा तारा हल्ला खल्ला भयो त्यहाँ। को को मान्छे गएर माथि बोलाइदिए। तल झरिन् तारा, भर्खरकी थिइन् उनी पनि। म हो तारा, तपाईँ? म सन्तोष। ए सन्तोषजी। उसले मलाई स्वागतै गरिन्। होटलकै एउटा कोठामा लगेर यहाँ बस्दै गर्नुहोस् भनिन्। उनले आफ्नो बाउलाई परिचय पनि गराइन्। उनी मेरो साथी पूर्णिमाको साथी हुन्, पूर्णिमा मेरो पत्रमित्र साथी हुन्। उनी आफ्नो प्रमाणपत्र लिन आएका बा। सायद पूर्णिमा छिटै आइन् भने आजैको गाडीमा काठमाडौँ जान पनि सक्छन्। ढिलो भएछ, गाडी छुटेछ भने आज एक रातलाई चाहिँ यहीँ बस्न दिनुपर्छ है। उनका बाउले पनि हुन्छ भने त्यसमा कुनै आपत्ति जनाएन। मैले बल्ल बुझेँ, पत्रमित्रता उसले गर्थे नै, चिठी लेखिरहेकी हुन्थे। त्यो बेला पत्रमित्रताको ठुलो चलन थियो। उसले धनगढीमा पनि साथी बनाएकी रहेछ। पत्रमित्रता गरेरै साथी बनाएको भए पनि यस्तो अप्ठ्यारो परिस्थितिमा त्यही पत्रमित्रताको साथी नै काम लागिरहेकी थिए। मलाई नुहाइधुवाइ गर्न भनेर एउटा टावेल दिइयो, साबुन दिइयो, ब्रस मैले लिएरै गएको थिएँ, मन्जन दिइयो। मैले नुहाइधुवाइ गरेँ, सफासुग्घरी भएँ। साउनीले ल्याइदिएको त्यही हरियो टी सर्ट अनि खैरो हाफ प्यान्ट लगाएको थिएँ मैले। कालो चप्पलको सेतो भुइँ। यसो ऐना हेरेँ मैले बाहिर निक्लेर, राम्रै देखिएको थियो। होटल ऐनै ऐना थिए ठाउँ ठाउँमा, खै किन राखेको हुन्। तारा होटल भनिसकेपछि साह्रै नाम चलेको होटल रहेछ। थाहा पाएँ, बुझेँ, त्यहाँको व्यवस्थाले पनि त्यसै भनिरहेको थियो। ठिकै थियो, सफा सुग्घर थियो। खाना खान आग्रह गरिन् ताराले मलाई, तर म पूर्णिमालाई कुरिरहेको थिएँ। उसलाई नकुर्नुहोस्, ऊ आफ्नो व्यवस्था मिलाएर आउँछ, उसलाई आउँदा आउँदै कति बेला हुन्छ हुन्छ थाहा नै छैन। त्यसैले त तपाईँ पहिला पेट भर्नुहोस्, गएर आराम गर्नुहोस्, रातभरि गाडी चढेर आउनुभएको, निन्द्रा पनि लागेको होला। ऊ सबेरै आइहालेछ भने 3 बजे छुट्छ यहाँबाट गाडी काठमाडौँको लागि। एउटा टिकट त भनिदिइराखेको छु मैले। उसले ढिलो गरी भने चाहिँ आज यतै बस्नुपर्छ, मानसिक रूपमा तयार भएर बस्नुहोला। हस् भने मैले। खानाको थाल आयो, कालो दाल, भात, करेलाको तरकारी थियो अनि गोलभेडाको अचार, फर्सी र आलुको अर्को तरकारी। रातभरि भोक्कै थिएँ म, बिहानभरि पनि केही नखाएको। साह्रै मिठो लाग्यो खाना, थपी थपी खाएँ। उनीहरूले पनि साह्रै आतिथ्यले, मायाले, सत्कारले नै खाना खुवाए। खाना खाइसकेपछि मलाई झप्पै निन्द्रा लाग्यो। म गएर सुत्छु एकछिन, त्यही भनेर म माथि कोठातिर लागेँ। ढोका चुक्कु लगाएको थिइनँ। पूर्णिमा आइहाली भने उठेर खोल्नु नपरोस्, झ्यापैमा निदाएँ भने। म निदाएछु, कति बेला निदाएँ थाहा छैन। मैले आँखा खोल्दा अँध्यारो अँध्यारो भइसकेको थियो बाहिर। म डराएँ पनि, यताउता हेरेँ, पूर्णिमा आएकी थिइन। म ताराको खोजी गर्न थालेँ। साँझ पर्दै गर्दा होटल साह्रै व्यस्त हुँदो रहेछ। ताराको बोल्ने फुर्सद पनि थिएन। ताराका सबै परिवार, सहयोगी सबैजना व्यस्त थिए अनेक थरीका खानेकुराहरू दिनमै। मैले गएर सोध्न सकिनँ, मलाई आँट पनि आएन। कोठाभित्र यताउता यताउता गरेर बसिरहेँ। यसो तल जान्छु, काउन्टरमा राखिएको घडी हेरेँ, 7 बज्न लागिसकेको थियो, तर पनि ऊ आएकी थिएन। मनमा अचम्मको डर लागिरहेको थियो। अनेक थरीका शङ्का र उपशङ्काहरूले मलाई घेर्न थालेका थिए। म उसकै भरमा यहाँसम्म आएको छु। हुन त उसले अहिलेसम्म जे जे जानकारी वा विवरण मलाई दिएकी थिए गलत त थिएनन्। तारा होटल पनि थियो, तारालाई पनि भेटेँ, भात पनि खाएँ, नुहाएर सुते पनि, निन्द्रा पनि पुरा गरिसकेँ। सबै कुरा त सही नै थिए, तर ऊ चाहिँ आएकी थिएन। यो कुराले मनमा साह्रै चिसो अनि डर पसिरहेको थियो। म के गरौँ, कहाँ जाउँ उसलाई खोज्न? धनगढी मेरो लागि पनि नौलो ठाउँ हो, चित परिचित मान्छेहरू त्यहाँ कोही पनि छैनन् मेरा। के गरौँ, गएर सोध्न खोजेँ, सबैजना व्यस्त छन्। साह्रै एक्लो महसुस भयो, साह्रै तडपिरहेँ म। एक एक पल, मिनेट मिनेटको घडी गन्दै बसिरहेको थिएँ। कतिचोटि तलमाथि गरेँ यही मनलाई थाहा छ। तलै बसिरहन पनि सकिनँ, कसैले मलाई चिनिहाल्यो भने गाउँसम्म कुरो पुग्थ्यो, त्यो कुराको डर पनि थियो मलाई। माथि बसिरहन पनि सकिनँ। समय चिप्लिरहेको थियो, रात छिप्पिँदै थियो, तर पनि पूर्णिमा आइरहेकी थिएन। मनमा अनेक थरी तर्क वितर्क त छँदै नै थिए, तर डर पनि पर्न थालिरहेको थियो। कतै केही अप्ठ्यारोमा त परिन, कतै उसको घर परिवारले मलाई भेट्ने थाहा पाएर नआउन पो दिएको हो कि, कतै मेरा प्रमाणपत्रहरू च्यातेर जलाइदिई पो सके कि। उसकी आमाको कुरूप रूप देखेको थिएँ मैले। उसकी आमाको कुरूपता, कठोरता सबै कुरो देखेर हुर्केर आएको मान्छे म। मलाई साह्रै डर लाग्यो, पूर्णिमाको माया पनि लाग्यो। भगवान उसलाई रक्षा गरिदिनु, भगवान गुहार्न बाहेक मसँग अर्को विकल्प पनि थिएन। हरेक पल, हरेक सेकेन्ड यता र उता गर्दै लामो लामो सास फेर्दै बसिरहेको थिएँ म। रात छिपिरहेको थियो। 7:15, 7:20, 7:25। अब त तल जान पनि मलाई अप्ठ्यारो भइसकेको थियो। उनीहरू आफ्नै काममा व्यस्त थिए। म त्यसरी तल गइरहेको देख्दा उनीहरूलाई अप्ठ्यारो पर्ने थियो कि, फेरि मलाई पनि त डर थियो।
त्यहाँ आउने मान्छेहरू कसैले देखेर चिनिहाल्यो भने फेरि आपत पर्नेवाला थियो। पूर्णिमा धनगढी आएको कुरा उसको परिवारलाई थाहा रहेछ भने म पनि धनगढीको तारा होटलमा उसको चरित्र, उसका हरेक कुरामाथि प्रश्न चिन्ह लाग्ने अवस्था थियो। मैले सबै चिज बोकेर आएको मान्छे, त्यो परिदृश्य, त्यो परिपाटी राम्रैसँग चिनेको भएर होला यहाँ भने मैले सजगता अपनाएँ। चुपचाप कोठाभित्रै बस्ने निर्णय गरेँ। गएँ माथि, भगवान पुकारेँ र चुप लागेर खाटमा बसेँ। शरीर चुप लाग्यो, तर मन भने कता कता उडिरहेको थियो अनेक थरीका सोचमा। पूर्णिमा किन आइन? बार बार मनले प्रश्न गरिरह्यो, किन आइन त पूर्णिमा? योजना उसको थियो, ठाउँ उसको थियो, बोलाएकी उसले हो, अनुरोध उसको थियो, परिपाटी उसको थियो, यो सबै तारतम्य मिलाएकी पनि उसैले हो। तर ऊ किन आइन त? पूर्णिमा किन आइन?